बाट निर्वाचित समावेशी समानुपातिक प्रतिनिधित्वको लोकतान्त्रिक संस्था संविधान सभा, त्यसबाट अत्यन्तै लोकतान्त्रिक विधिका साथ प्रक्रियाबाट लोकतान्त्रिक संविधान निर्माण गर्न नेपाल सफल भएको छ। उहाँले यो दिन देख्न नपाए पनि यस दिनका प्राप्तिका निम्ति उहाँले लामो समय सङ्घर्ष गर्नुभएको थियो र हामीले उहाँका सपनाहरूलाई अगाडि बढाउने सन्दर्भमा यी सफलताहरू हासिल गरेका छौँ। यो ठुलो सफलता हो जसले अन्यल, अस्थिरता, अनिश्चय समाप्त पारेको छ र अब जनताबाट निर्वाचित संस्थाले, लोकतान्त्रिक संस्थाले लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक संविधान जारी गरेको छ। फेरि पनि हामीले देखेका छौँ यति बेला यस संविधानको प्रतिरक्षा, यस संविधानको अथवा जनताको सार्वभौम सत्ताको सम्मान र प्रतिरक्षा, जनताका निर्वाचित संस्थाहरूको सम्मान र प्रतिरक्षा, त्यस संस्थाबाट बनेको संविधानको कार्यान्वयन, यसका निम्ति नेपाल एकजुट भएर अगाडि बढ्यो। अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। नेपाल कसैप्रति कुनै दुर्भाव राख्दैन, कसैप्रति अहित चिताउँदैन, आफ्नो देशको भलो गर्ने, अरूको कुभलो नचिताउने हाम्रो नीति हो। हामी हाम्रो देशको भलाइमा अडिग रहन्छौँ, अरूको कुभलो गर्दैनौँ। अरूसँग मिलेर आजको 21औं शताब्दीमा अरूसँग मिलेर नै हामी देशलाई अगाडि बढाउन चाहन्छौँ। यस दिशामा केही केही समस्याहरू देखा परेका छन्। म भन्न चाहन्छु यहाँहरूलाई, राष्ट्रिय हितलाई तिलाञ्जली दिएर अथवा छोडेर, देशको हितलाई नोक्सान पारेर, जनतामा रहेको सार्वभौम सत्ता र सार्वभौम सत्ता सम्पन्न जनताले बनाएको संविधान सभा, त्यसले प्रजातान्त्रिक विधिबाट बनाएको संविधान, त्यसको सम्मान, जनताप्रतिको सम्मान होस्, जनताको सार्वभौम सत्ताको, स्वतन्त्र सार्वभौम राष्ट्रका जनताको र त्यस राष्ट्रको स्वतन्त्र हैसियतको सम्मान हो। त्यस सम्मानलाई हामी तलमाथि हुन दिँदैनौँ। त्यसर्थ म के आग्रह गर्न चाहन्छु भने यति बेला फेरि एकपल्ट हिमाल पहाड तराई पूर्व पश्चिम जहाँसुकैका पनि सबै वर्ग पेसा तहतबका जाति भाषा संस्कृतिका जनता जो हामी नेपाली हौँ, देशमा भएका विदेशमा भएका सबै एकजुट हुनुपर्दछ र हाम्रो पवित्र उद्देश्य, पवित्र भावना दुनियाँलाई, जोसुकैलाई, सबैलाई बताउनु पर्दछ। हामी हाम्रो देशको उन्नति गर्न चाहन्छौँ, कसैको अहित गर्न चाहँदैनौँ। कसैसँग कुनै प्रकारको अनावश्यक विवाद हाम्रो रुचिको विषय होइन। हामी हाम्रो देशमा शान्ति होस् भन्ने चाहन्छौँ। आन्दोलनका नाममा आगजनी, आन्दोलनका नाममा तोडफोड, आफूसँग असहमत हुनेका घर आगलागी गर्ने जस्ता कुराहरू लोकतान्त्रिक समाजमा, सभ्य समाजमा, सभ्य दुनियाँमा आन्दोलनका रूपमा गनिँदैन। शान्तिपूर्ण असहमति राख्न सकिन्छ, तर असहमतिका नाममा हिंसा, अराजकता, दुश्मनी, साम्प्रदायिकता, साम्प्रदायिक विद्वेष, झगडा, कलह जस्ता कुराहरू सभ्य समाजमा ग्राह्य हुन सक्दैन, लोकतान्त्रिक प्रणालीमा ग्राह्य हुन सक्दैनन्। हामी शान्तिपूर्ण असहमतिका पक्षमा छौँ, असहमति रहन सक्छ। दुई चारजनाले भनेको सयौँले मानिदिनु पर्ने, एकाधले भनेको सयौँले मानिदिनु पर्ने, यो लोकतन्त्रमा यस्तो जबरजस्ती हुँदैन, यो सामन्ती युगमा हुन्छ। राजा महाराजले आदेश दिन्छन्, त्यसमा सबैले स्वीकार्नुपर्छ। यो तानाशाहीको कुरा हो। लोकतन्त्रमा त्यस्तो हुँदैन। हामी खुला छौँ, जनताका अधिकारहरू सुरक्षित गरिएको संविधान बनेको छ। एउटा हल्ला चलाइएको छ, जनताका बीचमा गएर संविधान आएर तपाईले के पाउनुभयो, के पायो संविधान आएर? केही पनि पाइएको छैन। यसरी भड्काउन खोजिएको छ। संविधान आउँदा दाल चामलका बोरा पोका बोकेर आउने होइन। संविधान हक अधिकार लिएर आउँछ। त्यो हक अधिकार भनेको दाल चामल त होइन। के पायो? पायो त केही छैन, केही पाएको रहन्छ। संविधान आउँदा के लिएर आउँछ? एउटा भ्रम फिजाउन खोजिएको छ। नागरिकताको सवालमा भ्रम फिजाउन खोजिएको छ। अर्को कुरा आएको छ, कोही विदेशबाट आएर अङ्गीकृत नागरिक लियो भने प्रधानमन्त्री हुन पाइहाल्नुपर्छ, उसले राष्ट्रपति हुन दिनुपर्छ। यसो कतैबाट आयो, फुत्कायो अङ्गीकृत नागरिकता भने किन नपाउने राष्ट्रपति हुन, किन नपाउने प्रधानमन्त्री हुन? यस्ता खालका कुराहरू छन्। अमेरिकामा जन्मसिद्ध बाहेक, त्यही जन्मिएको बाहेक अरूले राष्ट्रपति हुन पाउँदैन, उसको कानुनको त्यो व्यवस्था। अर्को देशले कानुन बनाउँदा हुन्छ, यस्तो यस्तो मान्छे बाहेक अरू राष्ट्रपति हुन नपाउने। अनि यहाँ चाहिँ राष्ट्रपति हुन कति सजिलो, अङ्गीकृतले पनि पाउनै पर्छ। सांसद हुन, विधायक हुन सम्भव मात्रै होइन, मुख्यमन्त्री हुनै पाउनुपर्छ। सांसद हुन, मन्त्री हुन सम्भव मात्रै होइन, प्रधानमन्त्री हुनै पाउनुपर्छ। कस्तो गजबको कुरा छ। अङ्गीकृत भयो, नेपाल आयो, बस्न खान पायो, नागरिकता पायो, घर बनाउन पायो, सबै चिज गर्न पायो, हतार हतार राष्ट्रपति नभई प्रधानमन्त्री नभई नहुने कारण के? सायद मान्छेले सोध्छन् होला, ठुलो देशबाट आएको हो नि त। तर राष्ट्रका आफ्ना कानुनहरू हुन्छन्। ठुलो देशबाट आयो कि सानो देशबाट भन्ने कुरा हुँदैन। सानै देशबाट गएको पनि राष्ट्रपति हुँदो रहेछ। अमेरिकामा हामीले देखेका छौँ, सानै देशबाट गएको पनि ठुलो देशको राष्ट्रपति हुँदो रहेछ। आफ्ना कानुनहरू हुन्छन्। नेपालमा हामी कोही आएर नागरिकता प्राप्त गर्यो, त्यसपछि राष्ट्रपति हुन पाउनु पर्ने, प्रधानमन्त्री हुन पाउनु पर्ने जस्ता कुराहरू मान्न सक्दैनौँ। यो कुनै कसैप्रति अन्यायको कुरा होइन। त्यसो भएर हामी कसैप्रति अन्याय गरिरहेका छैनौँ, हाम्रो देशको भलाइको कुरा गरिरहेका छौँ। अब अनेक प्रकारका भ्रमहरू, जनसङ्ख्याको आधारमा भएन भन्ने कुरा या अरू कुराहरू यस्ता उठाउने गरेका छन्। अहिले कायम रहेका जिल्लाहरूमा एक एकवटा सिट नघट्ने गरी बाँकी जनसङ्ख्याको आधारमा हुने यो व्यवस्था दुनियाँभरि हुन्छ, नेपालमा पनि छ। अरू देशमा पनि कहीँ 50,000 को प्रतिनिधि हुन्छ, कहीँ 10 लाखको प्रतिनिधि हुन्छ। सघन जनसङ्ख्या भएका ठाउँमा 10 लाखको प्रतिनिधि होला। कर्णाली अञ्चलमा जनसङ्ख्या थोरै छ, दुर्गम ठाउँ छ। कर्णाली अञ्चलभरिबाट एउटा प्रतिनिधि मात्रै आउने स्थिति वा आउँदै नआउने स्थिति, अर्को पनि जिल्ला जोड्नुपर्ने स्थिति, अनि त्यो ठाउँको प्रतिनिधित्व चाहिन्छ कि चाहिँदैन, त्यहाँ विकास गर्नुपर्छ कि पर्दैन? त्यसकारण यस्ता कुरालाई हाम्रो संविधानले ध्यान दिएको छ। हाम्रो संविधान, म भन्न चाहन्छु, हाम्रो संविधान नेपालको संविधान हो। नेपालको यो संविधान नेपाली जनताको संविधान हो। यो हिमाली भेगको, पहाडको, मधेसको यो पूर्वको यो पश्चिमको संविधान होइन। हामी पटक पटक भनिरहेका छौँ, झापा मोरङ सुनसरीका जनतालाई उत्तर दक्षिण मन्जुर छ, राम्रो छ, त्यहाँको विकास बुझेको छ, त्यो चाहिन्छ, आवश्यक छ भन्ने कुरा बुझेको छ। अन्तै कतैको मान्छेले जिद्दी गर्छ, बाल हट गर्छ, मलाई ती जिल्ला नभइकन हुँदैन। के हो त्यो? त्यहाँको जनतालाई चाहिएको छैन, अन्तकोलाई नभई भएको छैन। किन? त्यहाँका जनप्रतिनिधि हुँदैन भन्छन्। अन्तै एउटा ठाउँमा चुनाव हारेको मान्छेले त्यो त मैलाई चाहिन्छ भन्छ। यस प्रकारका जिद्दीहरू नेपालको अहित हुने गरी, नेपाली जनताको अहित हुने गरी, तमाम जनतालाई असुविधा पुग्ने गरी एउटा मान्छेको अहंकारको तुष्टि, एउटा मान्छेको जिद्दीलाई पुरा गर्ने कुरा हुन सक्दैन। यो जनताका निम्ति हामी भनिरहेका छौँ, हाम्रो देशको विकासका निम्ति हामी भनिरहेका छौँ। हामी भौगोलिक सुगमता, प्रशासनिक सुगमता, हाम्रा अरू थुप्रै कुराहरू, सामाजिक प्रबन्धदेखि लिएर विकासका सम्भावनाहरूलाई हेरेर यो कुरा गरिरहेका छौँ। यो कसैको विरुद्धमा छैन, अरूलाई टाउको दुख्नु पर्ने किन यसमा? त्यसकारण म आग्रह गर्न चाहन्छु, नेपाल अलिक सानो छ आकारमा, अलिक पछाडि छ विकासमा, तर यसलाई अलिक सानो भएको हुनाले, अलिक अप्ठ्यारो अवस्थामा भएको हुनाले जसो गरे पनि हुन्छ भन्ने हाम्रा मित्रहरूले सोच्नुहुन्न, म त्यो विश्वास गर्छु। सोच्नु हुँदैन त्यसरी र सोच्नुहुन्न भन्ने मलाई विश्वास छ। हामीसँग अहिले एउटा राम्रो सम्भावना, अब देशलाई अगाडि बढाउने सम्भावना, एउटा सङ्क्रमणकाल टुङ्गियो, अब हामी विकास निर्माणतर्फ जान चाहन्छौँ। राजनीतिक क्षेत्रमा लोकतन्त्रको व्यवस्था संविधानले गरेको छ। हामी व्यवहारिक रूपमा विधिको शासन, शान्ति सुव्यवस्था, अमन चैनको शासन यहाँ कायम गर्न चाहन्छौँ। आर्थिक क्षेत्रमा हामी समृद्धितर्फ जान चाहन्छौँ। सामाजिक क्षेत्रमा सामाजिक न्याय र समानता, सबै वर्ग तह तबका समुदायमा समानताको हक अधिकार प्रत्याभूत गरिएको छ संविधानबाट, त्यसको कार्यान्वयन गर्न चाहन्छौँ। सबै जाति, भाषा, धर्म, संस्कृतिका सबै भेगका जनतालाई, सबै पेसा व्यवसायका जनतालाई अधिकार सम्पन्न बनाएको छ संविधानले। अब हामी सामाजिक सद्भाव कायम गरेर राष्ट्रिय एकता बनाउन चाहन्छौँ र एकजुट भएर नेपाली विकासको बाटोमा जान चाहन्छौँ। यसमा हाम्रा देशका तमाम हामी दाजुभाइ दिदीबहिनीहरू एक हुन पर्दछ। म आग्रह गर्न चाहन्छु, एक हुनका लागि, भावनामा नबग्नका लागि हाम्रा मित्रहरू, अन्तर्राष्ट्रिय समुदायलाई म आग्रह गर्न चाहन्छु, यसमा हामीलाई सक्दो सहयोग पुर्याउनुहोस्। हाम्रो धेरै आग्रह छ। जे होस्, नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ, खुसीको कुरा हो। तर यति बेलै हामी हाम्रा थुप्रै अग्रजहरूलाई सम्झिरहेका छौँ।